काम चाहिँ उँधोकोहरू आएर एपोइन्टमेन्ट पाउँछ यहाँ दार्जिलिङ खरसाङ मिरिकमा हो, एपोइन्टमेन्ट उँधोको आउँछ।
यहीँबाट हो। अहिले मर्मबाट टिपारिँदैछ।
हाम्रो गोर्खेहरू चाहिँ पलायन हुनुपर्छ।
अँ।
कमानमा एउटै कुरो मात्रै छ, एउटा हाजिरी छ, एउटा बोनस छ। त्यो बोनस पनि खाइदिइसक्यो।
अच्छा।
मिरिकलाई स्वच्छ बनाऊ, राम्रो बनाऊ होइन भन्ने।
अँ अँ।
कमानै हो
यसरी मैलाहरू फ्याँक्नु हुँदैन यसरी होइन,
हजुर। साफसफाइ राख्नु पऱ्यो।
टुरिस्टहरूलाई राम्रो हुन्छ।
सर के छ, सफाइ गर्नु हुँदैछ यहाँनिर, के हो?
होइन नि, स्वच्छ अभियान भनेको त यही हो नि त। यहाँ हामीले सफा गऱ्यौँ भने मिरिक
ए अच्छा
माछा मारे कि हो, यहाँ हेर्नु न,
पनि सफा, राम्रो वातावरण राम्रो हुन्छ। यहाँ टुरिस्टहरू आउँछ होइन,
तल मुनि
तल घरमा
अच्छा अच्छा अच्छा।
टुरिस्टहरू आयो भने मन पराउँछ नि त मिरिकलाई।
अँ।
यो हाम्रो मिरिक हो नि त, मिरिक भनेको चाहिँ यो सफा राख्यो भने राम्रो हुन्छ।
उम्,
घरमै फलेको कुरो।
ए अच्छा।
घरमै फलेको।
हामीले म ठुलो म सानो धनी गरिब भन्ने हुँदैन।
अब पत्याउँदैन कि मान्छेलाई, त्यही कारण मैले हेर्नु न यहाँ
साफ सफाइ
उम्,
बनाउँदै गरेको पारि जाँदैछ त।
अभियानमा सबैले लागि पऱ्यो भने राम्रो हुन्छ होइन।
टक्क हेर,
अँ
हाम्रै हो नि त यो
यसो मलाई साह्रै मनपर्छ
अँ।
मिरिक,
यो।
दादा के अरे त्यस्तो छैन हाम्रो त, यस्तो छ नि अझै
यसलाई राम्रोसँगले राख्नुपर्छ। हाम्रो गरिमा हो हाम्रो
होइन, कस्तो राम्रो छ
हाम्रो चाहिँ
होइन,
नि, हाम्रो छ कि, तर अब मनपर्छ एकदमै यो।
गरिमालाई हामीले जोगाएर राख्नुपर्छ, मिरिकलाई जोगाएर राख्नुपर्छ।
हाम्रो त यस्तो छ नि दादा, सिस्टमहरू
यहाँ अब भनौँ त धेरै कुरो छ नि
कस्तो दामी नि हौ अन्त।
हाम्रो त।
होइन मिरिकमा।
उम्,
राम्रो छ दादा ठाउँहरू नि हेर्नु है,
हाम्रो जातिभन्दा अब के भन्नु र,
उम्,
यो खरसाङ यता देख्छ हो,
अन्य जातिले ढाकिसक्यो, हाम्रै जातिले नजानेर।
अँ
अब हामी गोर्खेहरू चाहिँ जङ्गलपट्टि जाला जस्तै छ घर बनाउनु, त्यस्तै छ
तिर पनि छ।
हजुर।
कुरा। हामीले गर्दा है
पक्का टिपिकल हाम्रो दादा
आफू आफ्नै दोष आफ्नै छ।
आफूले आफ्नै छ नि, अरूलाई किन दोषाउनु?
अच्छा।
हामी नै सचेत छैनौँ
नै खरसाङ
अँ।
होइन र, हामी गोर्खेहरू सचेत छौँ त।
दादा, यो बोतल्सहरू दिएको यतापट्टि बस्छ हाम्रो
अब हाम्रो युवाहरू युवतीहरू हेर्नु छ, यहाँ आफ्नो ठाउँमा काम पाउँदैन, पलायन भएर गएर हेर्नु कस्तो घटना हुँदैछ
यहाँ बत्ती डाँडा कति परेको
यो बोतल्सबाट आउँदा
दिल्लीमा।
अँ, हिजो अस्ति तपाईँको छोरा त है भिडियो।
मेरै छोरा पनि, मेरो जेठे छोरा हेर्नु त, यहाँ काम नपाएर, काम त यहीँ
रोहिणी कति?
रोहिणी त पल्लो भित्र
जिटीमा, काम चाहिँ उँधोकोहरू आएर एपोइन्टमेन्ट पाउँछ यहाँ दार्जिलिङ खरसाङ मिरिकमा हो, एपोइन्टमेन्ट उँधोको आउँछ।
यहीँबाट हो। अहिले मर्मबाट टिपारिँदैछ।
हाम्रो गोर्खेहरू चाहिँ पलायन हुनुपर्छ होइन।
अँ
कोही कलकत्तामा, कोही कहाँ, कोही उमा सिलगढीतिर कता कता हेरेर जानुपर्छ, कोही दुबईतिर, इजरायलतिर होइन।
अँ।
हिजो अस्ति दिल्लीमा हजारौँ घटना भयो भएन, हाम्रो छोरा लगायत हजारौँ घटना भयो।
उम्,
यस्तो हुनुपर्छ, पलायन हुनुपर्छ।
अँ।
पढेर पनि यहाँ आफ्नो ठाउँमा काम पाउँदैन, परिरहेछ, यो अवस्था भइरहेछ।
पलायन हुनु परिरहेको। उम्, उम्,
यो कहिले सच्याउनु, कसले सच्याउने?
अच्छा। अँ
हाम्रो दार्जिलिङमा बहुत शिक्षित वर्गहरू छ, शिक्षितहरू बहुत छन्, खोइ यस्तो कुरो याद गर्दैन त।
अँ अँ अँ
धनी धनी पनि छ। आज कमानमा हेर्नुहोस् कस्तो स्थिति भइरहेछ, पानीघट्टामा, लङ्जुमा रिले अनसन बस्नु परिरहेछ, कसको कारणले हेर्नुहोस् त।
अँ।
हाम्रो यो जिटिए गभर्मेन्ट ठिक भएको भए त यो अनसन बस्नु पर्दैन नि। हाम्रो दार्जिलिङमा धनी धनी एउटा कमान किन्ने मान्छेहरू छ, खोइ किन्दैन त।
उम्,
झालमुडी जस्तो एउटा कम्पनीले लिइरहेछ।
अँ।
अब यो कमानमा एउटै कुरो मात्रै छ, एउटा हाजिरी छ, एउटा बोनस छ। त्यो बोनस पनि खाइदिइसक्यो होइन, बोनस पनि पाउनु छोडिसक्यो।
अच्छा। अँ।
8 घन्टा खटेर है, मरी मेटेर बिचरा हावा पानी हुन्डी हरेक कुरो झेलेर खुन पसिनाको मल पनि पाउँदैन।
उम्,
अब यो कहिले सम्हाल्ने, कसले सम्हाल्ने, कसरी सम्हाल्ने?
उम्,
हाम्रो एकजुट र एकता र स्वाभिमानै छैन। यो भएर चाहिँ हाम्रो दार्जिलिङ बिग्रिसक्यो।
उम्,
अब यस्तो मैलाहरू सबै साफसुग्घर गऱ्यो भने के हुन्छ, मिरिक राम्रो हुन्छ, सफा हुन्छ होइन।
उम्, अँ।
हाम्रै लागि है, हाम्रो मिरिकलाई स्वच्छ बनाऊ, राम्रो बनाऊ होइन भन्ने।
हजुर हजुर। अँ अँ।
यसरी मैलाहरू फ्याँक्नु हुँदैन यसरी होइन,
हजुर। साफसफाइ राख्नु पऱ्यो।
टुरिस्टहरूलाई राम्रो हुन्छ।
सर के छ, सफाइ त्यही त।
हजुर।
हुन्छ, धन्यवाद।
हाम्रो त दुइटै टाइममा छ। बस्तीको पनि पहिला दिएको रहेछ दादा, खत्यो त।